यसरी भन्नुभन्दा पनि धेरै धेरै शुभकामना। फेसबुकमा पनि अलिअलि दिएँ। आदरणीय हरिवंश दादा, मदनकृष्ण दादा, हाम्रो कमेडीको लागि त विश्वविख्यातै हुनुहुन्छ। अनि यत्तिकै के दिउँ भनेर पोहोर मदन दाईकोमा एउटा सानो कविता जस्तो क्लिप बनाएको थिएँ। हरिदाईकोमा चाहिँ एउटा हरिभजन गाउँ भनेर हामीले प्रयास गरेका छौँ। त्यो 3-4 मिनटको होला। हामी चाहिँ त्यो हरिभजन, हामीसँग साथीहरू हुनुहुन्छ, साथीहरूसहितको त्योचोटि एउटा हरिभजन गाएर।
त्यतिन्जेलसम्म चाहिँ भाइलाई मदन दाइले भने यो हरिभजन कि हरिकीर्तन हो? माइक दिनु पर्ला नि।
ए राम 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 हरि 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 बिला सुनाउ त। नारायण। ए यी हरि कस्ता थिए भन्दाखेरि बाल्यकालमा अत्यन्तै उपद्र्या, अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके। कसैको टुप्पी देखे तानिदिने, कसैलाई मुड्की हानिदिने, अत्यन्तै उपाध्याय खालका बाल्यकालमा त्यस्ता थिए। ती त्यस्ता हरि कान्तिपुर नगरीमा छिरे। कान्तिपुर नगरीमा छिरेपछि जितपुर फेदीका एकजना यमनको बाउको अनुहार पर्या नेवारसँग भेटे। ती अत्यन्तै असल व्यक्तिसँग भेटेपछि विभिन्न प्रहसनहरू बनाउन थाले। व्यङ्ग्येश्वर बनाए, अंशपण्डा पनि बनाए, विभिन्न विज्ञापन पनि बनाए, विभिन्न प्रहसनहरू बनाए। तर पछिल्ला कालमा प्रहसन देखाउनलाई अत्यन्तै गाह्रो थियो।
माइक नजिक, माइक नजिक।
नारायण हरे हरे। ए प्रहसन गर्ने पञ्चे आँखा चर्नी साह्रै गाह्रो थियो। प्रहसन गर्ने पञ्चे आँखा चर्नी साह्रै गाह्रो थियो। नारायण बोलो कृष्ण हरिवंश भन्नु पर्यो नि। त्यस पछाडि टेलिफिल्महरू पनि बनाउँदै गए, विभिन्न 15 गते लगायत विभिन्न हास्य टेलिफिल्म कान्तिपुर, लाल पूर्जा के के हो, के के ती कतिवटा बनाए, के के बनाए भन्ने कुरो सायद उहाँहरूले पनि बिर्सिसक्नुभयो होला। त्यस पछाडि फिल्म बनाए, त्यत्तिकै फिल्महरूमा पनि सफल हुँदै जाने, सोसियल कुराहरू पनि विभिन्न गर्दै जाने, सामाजिक समाजसेवा जनआन्दोलनका घाइते यताउति सबै कहाँ जहाँ सबै कहाँ पुग्ने।
लौ प्रभु, दुधको दुध पानीको पानी सत्य भनिदिनु पर्यो। माता र पिताको घरभित्र कस्तो कुरा हुन्छ, संवाद चाहिँ कस्तो हुन्छ प्रभु?
यो धेरै गाह्रो कुरो सोध्यौ तिमीले, यो घरभित्रको कुरो बाहिर ल्याउनु हुँदैन, तैपनि अलिअलि डराई डराई भन्छु। एक दिन यत्तिकै बसिरहेको बेलामा हरिवंश पिताले भन्नुभयो, हरिवंश पिताले रमिला मातालाई भन्नुभयो, के छ प्रिय,
हजुर।
के छ, सबै कुरा ठिक छ
मलाई भने प्रिय।
भनेर सोध्नुभयो। माता रमिलाले पनि डराई डराई भन्नुभयो, के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ नि तपाईँकै उमेरको राजेश हमालको पेट चाहिँ सलक्क, हजुरको पेट चाहिँ फुत्त बाहिर किन निस्केको होला? यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो, मिलाउनु पर्यो, सर्लक्कै देखिनु पर्यो। अनि हरिवंश पिताले भन्नुभयो, हे प्रिय हेर, यो अरूको भुँडी हेरेर हुँदैन, यो भुँडी भन्ने चिज एकदमै, भुँडी र बुढी भन्ने चिज सबैभन्दा गाह्रो चिज हो। मैले पनि सोचिरहेको थिएँ तिमी प्रिय रमिला हेर्दा चट्ट परेकी कमिला, म यस्तो अग्लो टक्क भएर पनि भुँडी यो कहिल्यै भित्र जाँदैन, के गर्ने होला? यो भुँडीको कथा भुँडीसम्ममै सकिँदैन। यो के भन्दा भुँडी भन्ने चिज जिब्रोसँग जोडिएको हुन्छ। यो जिब्रोले गर्दा भुँडी बढ्दै गएको हो। बाल्यकालमा मैले धेरै जिब्रो खाएँ, कहिले खसीको जिब्रो खाएँ, कहिले रायोको जिब्रो खाएँ, कहिले कसको जिब्रो खाएँ। तत्पश्चात फेरि माता रमिला भन्नुहुन्छ, हे स्वामी, हजुर त चिना हराएको मान्छे भनेर किताब लेख्न सक्ने मान्छे यो भुँडी हराएको भनेर एउटा किताब लेखिदिनुहोस्। भुँडी हराएर जान्छ। तत्पश्चात पिता हरिले भन्नुभयो, हेर प्रिय, यो के छ भन्दाखेरि जिब्रोको कारणले दुःख पाएपछि किताब लेखेर हुँदैन। फेरि माता भन्नुहुन्छ, हे स्वामी, उसो भए जिब्रै हराएको मान्छे भनेर लेखिदिनुहोस्। फेरि हरि पिता भन्नुहुन्छ, यो जिब्रो हराएको मान्छे भनेर लेख्ने काम हाम्रो होइन, यो त बरु नेताज्यूहरूले पो लेखे हुन्थ्यो। नेताज्यूहरू बिचराहरूको कति समस्या छ, एउटा ठाउँमा जाँदा उनीहरूलाई खुसी पार्न एउटा कुरा बोल्नुपर्छ, उता जाँदाखेरि त्यो जिब्रो हराइसकेको हुन्छ, अर्कै कुरा बोल्नुपर्छ। अझ भन्नुपर्दा त्योभन्दा पनि ठुलो अहिले त यो जिब्रो हराएको मान्छे भनेर त छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीले लेखिदिए हुन्थ्यो। नेपालमा आएर चाहिँ नि बुद्ध नेपालमा जन्मेको भन्ने, भोलिपल्ट अमेरिका जाँदाखेरि अमेरिका पुग्नु पाएको छैन, बुद्ध हमारा है पनि भन्ने। यता आएर सिमानाको कुरा गर्ने, रोटी बेटीका सम्बन्धे सिमाना ऐसा खुला है, खुला हुनु पर्ता है पनि भन्ने भनेर फर्केर जाँदाखेरि सिमानाको किलो दुई हात यतापट्टि सार्देर जाने। मदन कृष्ण ए सिमाना सर्दैगो, ए सबले भन्न सिमाना सर्दैगो, सिमाना सर्दैगो। आज यता सर्ने भोलि उता सर्ने, हामी के गर्ने, सिमाना सर्दैगो। नारायण भनेर चाहिँ नि यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन। अब के गर्ने? दुईजना बसेका छन्, भुँडीको समस्या छ। बुढी र बुढी सँगै बसेर छलफल गर्दा गर्दा यो भुँडी कसरी घटाउने भन्ने कुरा भयो। के छ त बाबु, यसपछि के हो?
सबै ठिकै छ प्रभु, डाइलग बिर्सेको हो मैले।
यस्तो लाउकेलाई लिएर हिँडेर पनि हुँदैन, यसको टाइमिङै छैन, यसले कमेडी गरेर खाला जस्तो मलाई लाग्दैन। अब के छ त भनेर भन्दाखेरि आज जन्मदिन परेकोले हरिलाई चाहिँ
शुभकामना दिउँ प्रभु।
शुभकामना दिउँ भनेर यहाँनिर भन्नु भनेर सिकाएको जति सिकाउँदा नि भन्दैन।
बल्ल सम्झे प्रभु, ल शुभकामना दिउँ।
अब के छ त भन्दा हरिवंश र मदन कृष्ण सँगै बसेको बेलामा छेउमा बसेर फेरि किरण केसीले पनि मेरो नाउँ लिएन भनेर पुलुक्क पुलुक्क पनि हेरिरहेको अवस्थामा सबैजना बस्ने मान्छेहरू सबैको रोहबरमा अब शुभकामना दिइहालौँ, ए सबले भन्न शुभकामना दिइहालौँ, शुभकामना दिइहालौँ, सुस्वास्थ्य रहनु, दीर्घायु रहनु, शुभकामना दिइहालौँ, जन्मदिनको शुभकामना दिइहालौँ। मदन कृष्ण धन्यवाद, नमस्कार।